नारायणो नरसखः प्रीत आह भृगुद्वह। धीमता भनेको ज्ञानी मुनि मार्कण्डेयले इत्थम यस्ता प्रकारले स्तुतः संस्तुतः भनेको राम्रोसँग प्रार्थना गरेपछि, कस कसको नरनारायण भगवानको प्रार्थना गरेपछि प्रीत सन खुसी हुँदै भृगुद्वह भनेको मार्कण्डेयलाई प्रत्याह स्म यस्तो भन्नुभयो भगवान। भो भो ब्रह्मर्षि वर्यासी सिद्ध आत्मसमाधिना मयि भक्त्या नपायन्यः तपस्वाध्याय संयमे। हे ब्रह्मर्षि, आत्मसमाधिना भनेको चित्तको एकाग्रतापूर्वक भगवत विषयक समाधिना भनेको वा भगवत विषयमा आफ्नो मनलाई समाधि भनेको मन त्यहाँ लगाएर, अनपायन्या भनेको अविच्छिन्नया मयि भक्त्या अविच्छिन्न रूपमा ममा भक्ति गर्ने रूप यो बुद्धिद्वारा, तप स्वाध्याय संयम तपस्याद्वारा स्वाध्याय र संयमद्वारा त्वं सिद्ध कृतकृत्योसि तिमी सिद्ध भइसकेका छौ, यी चिज तिमीमा छन्। वयं ते परितुष्टास्म त्वद्बृहद्व्रतचर्यया वरं प्रत्यक्ष भद्रं ते वरदेशादभीप्सितम्। वयं त्वद्बृहद्व्रतचर्याया भनेको तिम्रो यो बृहत् नैष्ठिक कर्म धर्माचरणद्वारा, नैष्ठिक धर्माकर्म त्वद्व्रतचर्या भनेको तिम्रो नैष्ठिक धर्मचर्याद्वारा परितुष्ट प्रसन्न भएको म सर्वदेवाभिप्रायकम भने सबै देवताहरूको अभिप्रायहरू पुरा गर्नेवाला, ते तब भद्रम तिम्रो मङ्गल होस्। वरदेशात भनेको वरदराजात मत्त भनेको वर दिनेहरूको राजा भएको भने वरदराज भनेको वरद वरम ददाति इति वरद वर दिनेवाला भए तिनीहरूको पनि राजा भएको हुनाले वरदराज भगवानको नाम हो। त्यस्तो मत्त मबाट अभिप्सितम भनेको वाञ्छितम वरम इच्छा गरेको चिज माग प्रत्यक्ष ग्रहण। भगवानले यसो भनेपछि ऋषिले भन्यो जितम ते देवदेवेश प्रपन्नार्ति हराच्युत वरेणैतावतालं नो यद भवान समदृश्यतः। हे देवदेव, प्रपन्नार्ति हर भनेको प्रपन्नानाम शरणागतानाम आर्त्यम कण्टकरहितम तथा तत्सम्बुद्ध माने शरणागत जनहरूको आरती पीडालाई चाहिँ हरण गर्नेवाला हे अच्युत, आश्रितान नाच्यवाती तत्सम्बुद्ध आश्रितजनहरूलाई नछोड्नेवाला भएको हुनाले अच्युत ते त्यस्ता तब हजुरको जितम जय होस्, उत्कर्षो वर्तत हजुरको उत्कर्ष होस्, उन्नति होस्। यत भवान न अस्माभि त्यस्ता हजुर चाहिँ हामी जस्तालाई समदृश्यत भनेको एतावतैव वरेण अलम यस्ता यति हजुरले म तिमीहरूलाई के दिउँ खुसी छु भनिदिनु नै यही नै वर हो, योभन्दा अरू वरदान के चाहिन्छ। पर्याप्तम जात वरदकाङ्क्षा न विद्यते, अरू कुनै वरदान माग्ने इच्छा छैन। गृहीत्वा जातयो यस्य श्रीमत्पादाब्ज दर्शनम मनसा योग पक्वेन सभवान यो क्षेम गोचर। अजादय भनेको अज भनेका ब्रह्मादिहरू जो छन्, ब्रह्मादि इन्द्रादि शिवादि देवताहरू जो छन् तिनीहरू योग पक्वेन भनेको योग शुद्धेन मनसा योगद्वारा शुद्ध गरेको मनद्वारा, यस्य तब श्री पादाब्ज दर्शनम भनेको हजुरका चरण कमलको दर्शन प्राप्त गर्नका लागि वाञ्छन्ति चाहन्छन्, गृहीत्वेतिबाट ग्रहण गर्दछन् अथवा पाउँछन्। त्यसो हुनाले त्यो पाएर कृतार्थ पनि हुन्छन् र भवन्ति कृतार्था भवन्ति कृतार्थ हुन्छन्। स भवान त्यस्ता महान हजुर मे मम अक्षगोचर आज म जस्ता नीचको पनि अक्षिगोचर भनेको यिनै छालाका आँखाले सामने देखिनेवाला प्रत्यक्ष गोचर हुनुभयो भने यसमा किमत परम वर्ण्यते इत्यर्थ यसभन्दा बढी मैले के नै सौभाग्यको वर्णन गर्न सक्छु। अथाप्यम्बुजपत्राक्षः पुण्यश्लोक शिखामणे दृक्षे मायां यया लोकं सपालो वेद सद्विदाम। मैले अरू केही माग्नु छैन, तर हे अम्बुजाक्ष भनेको कमलका जस्ता नेत्र भएका भगवान, पुण्यश्लोक शिखामणे पवित्र कीर्ति भएकाहरूको पनि शिखा र तिनको पनि मणि जस्तो अत्यन्त धेरै पवित्र कीर्तिहरू छन् जसका त्यस्ता दर्शनमेव अथापि दर्शन मात्रै मेरो लागि पर्याप्त हो र पनि या माया सपाला पाले जो मायाको सहाराद्वारा हजुरले लोकपाल सहितका सम्पूर्ण देवताहरूको लोका सपाला जन सबै जनहरूलाई चाहिँ सद्भिधाम भनेको सती शब्दवाच्य सती सत् शब्दवाच्य हजुरले तोही हजुरद्वारा भिधाम सुर नर तिर्यक स्थावर भेदाम सुर नर तिर्यक पशु पक्षी कीट पतङ्ग मनुष्य देवता आदिका भेदले शरीर विभिन्न गरेर जो सृष्टि गर्नुहुन्छ त्यो वेद त्यो सृष्टिलाई चाहिँ ताम मायाम त्यस्तो प्रकारकी त्यो माया त्वदाश्चर्य शक्तिम हजुरको त्यो आश्चर्य शक्तिलाई द्रष्टुम इच्छामी प्रत्यक्ष देख्न चाहन्छु। कस्तो कस्तो हो त त्यो मायाको शक्ति, त्यो माया हेर्न चाहन्छु। श्रुतोवाच सूतजी भन्छ इति डितोर्चितः काम ऋषीणां भगवान मुने तथेति स स्मयन प्रागात बदर्याश्रमेश्वरम। हे मुने, हे ऋषीणां, हे ऋषिहरू हो, इत्थम यस्ता प्रकारले मार्कण्डेय मुनिले भगवानसँग मागेपछि माया हेर्ने इच्छा गरेपछि कामम यथेच्छम उनको इच्छालाई पुरा गर्नका लागि ईडित स्तोतम भनेको खुब मजाले स्तुति पनि गरेका छन् जसले त्यस्ता अर्जित पूजितस्थ मार्कण्डेयद्वारा पूजित पनि हुनुभएको छ जो भगवान स भगवान त्यस्ता भगवानले ईश्वरले तथेति द्रक्ष्यसीत्युक्त्वा हुन्छ देखाइदिउँला भनेर स्मयन हाँस्दै हाँस्दै मन्दहासम कुर्वन् हैन बदरी आश्रमप्रति प्रागात बदरीका आश्रमतिर जानुभयो। ल हिँड त माया देखाउनलाई भनेर उतातिर लाग्नु। तमेव चिन्तयन्नर्थ ऋषिं स्वाश्रम एव स वसन्नग्न्यर्कशोबाम्बु भूवायु वेदाप्सुत। स्वाश्रमे निज निकेतने एवं यस्तो प्रकारले आफ्नो आश्रममा बद्रिका आश्रममा एवं बसन यसरी स्थित भएको बेलामा स ऋषि पनि आफ्नो आश्रममा बसे, मार्कण्डेय पनि उनी त्यहाँ बसेकै बेलामा तमेव अर्थम भनेको माया दर्शन रूप अर्थम मायाको दर्शन गर्ने जो इच्छा उनले प्रकट गरेका थिए तदा द्रक्ष्यामिति देखाउला पनि भनेर भगवान्ले जो वचन पनि दिनुभएको थियो यही कुरालाई चिन्तन गरेर आफ्नो आश्रममा बसिरहेको बेलामा अग्निर्कादिषु अष्टसु अग्नि अर्क आदि आठवटा तत्र आत्मा हृदय हरि आत्माका मा बसेका हरिसहितको गरेर आठवटा जो छन् तिनीहरूको ध्यान गर्दै इति अग्निमा ध्यान गर्न लागे। आश्रममा बसेर त्यो मायाको भगवान्ले देखाइदिउँला भन्नुभएको छ, मेरो इच्छा छ भनेर त्यो कुरालाई चाहिँ यसरी ध्यान गरेर बसे। ध्यान सर्वत्र च हरिम भावद्रव्य अपूजयत क्वचित पूजा विशस्मार प्रेम प्रसर सम्प्लुतः। सर्वत्र गो ब्राह्मणादिषु सबैतिर गाई र ब्राह्मणहरूको पनि र हरिम हरिको पनि ध्यानम ध्यान गरेर भावद्रव्य भनेको आफ्नो मनको भावनाहरू रूपी द्रव्य सामग्रीहरू समर्पण गर्दै मनोकल्य गन्धपुष्प माने मनैले कल्पना गरिएका गन्धपुष्पादि सबै मनोहर सामग्रीहरू तयारी गरेर अपूजयत भगवानको ध्यानद्वारा पूजा गर्दै बसेको बेलामा क्वचित कदाचित कहिले चाहिँ प्रेम प्रसर सम्प्रदाय भनेको प्रेम प्रसारण गर्दै भगवानका चरण कमलका प्रति प्रेम प्रसारण गर्दै प्रेमात्मक भक्तिद्रेको सम्प्लुत प्रेमले हृदयमा आएको प्रेमले चाहिँ एकदम व्याकुल हुँदै व्याप्त हुँदै पूजा पनि गर्दै विशेषमार भनेको विस्मृतवान आफैलाई आफैले बिर्सिन पनि लाग्नुभयो कहिले। तस्य कदा भृगुश्रेष्ठ पुष्पभद्र तटे मुने उपासीनस्य सन्ध्यायां ब्रह्मन् वायु अभून् महान। माया दर्शन रूपम वरदफलम वक्तुम आरभते। माया दर्शन गराउला भन्ने वरदान दिएको कुरालाई पुरा गर्नका निमित्त के गर्नुभयो त हे भृगुश्रेष्ठ भनेको एकदा हे शौनकादि ऋषिहरू कहिले कुनै दिन त्यसरी ध्यानमा बस्दै मनले नै मानसिक पूजा गर्दै कहिले भगवान्ले कृपा गर्नुहुन्छ भन्दै भगवान्ले दिएको वरदानको प्रतीक्षा गरेर बसेका मुनिले पुष्पभद्रा तटे पुष्पभद्रा नदीको तटमा उपासीनस्य बस्नुभएका सत अध्यायाम भनेको सायं साँझको समयमा महान वायु अभूत भनेको अत्यन्त जोरले वेगले वायु चल्न थाल्यो। तम चण्ड शब्दम समुदीरयन्तं बलाहका अन्नभवन कराला अक्षस्थविष्ठा मुमुचुस्तडिद्भि स्वनन्त उच्चै अभिवर्षधारा। चण्ड शब्द भनेको अत्यन्त तीव्र आवाज गरेर समुद्र माने ठुलो आवाज गर्दै तम वायुम बगिरहेको त्यो हुरीहुन्डरीको जो आवाज थियो वायु थियो अनुपश्चात भनेको त्यही वायुका पछि पछि भयावह भनेको अत्यन्त कराल भनेको भयावह अत्यन्त डर लाग्दो बलाहका भनेको मेघ मण्डलहरू पनि आकाशमा मडारिएर आए र प्रादुर्भूत मेघ आयो र त्यही तडित भी भनेको अत्यन्त बिजुली चम्काउँदै उच्चै भनेको जोर जोरले गर्जना गर्दै स्वनन्त भनेको उच्चै स्वनन्त भनेको उच्च स्वरले गर्जना गर्दै अक्षस्थ विष्ठ भनेको सकटाक्ष स्थूला वर्षधारा गाडीका थाम जस्ता त्यस्तो प्रकारको मोटा मोटा धाराहरू सकट जस्ता के गाडी जस्ता त्यस्ता मोटा मोटा धारा बढारिएर अभित परित मुमुचु जोर जोरले वर्षा पनि हुन थाले। ततो विदृश्यन्त चतुस्समुद्रा समन्त क्ष्मा तलमाग्रसन्तः समीर वेगोर्मि भिरुग्र नक्र महाभयावर्त गभीर घोषः। ततो त्यसपछि चतुस्समुद्रा व्यादृश्यन्त उनले आफ्नै पुरा आँखाले प्रत्यक्ष चारै समुद्र पनि देखे। कस्ता छन् त समन्त चारैतिरबाट स्मालत अग्रसन्त एकदम जोरले उर्लेर बढी बढी माथि माथि आएर संसारलाई डुबाउन खोज्दैछन्। समीर वेग भनेको वायुको वेग पनि र उर्मीहरू पनि जलको छालहरू पनि त्यसै प्रकारले एकदम उमडेर समुद्र बढ्दै बढ्दै आइरहेको छ र त्यसभित्र भएका नक्र महाभयावर्त नक्रहरू भनेका ती माछाहरू भए त्यसै प्रकारले ती के अरे मगरमच्छहरू भए तिनीहरू चाहिँ अत्यन्त भयले गर्दाखेरि गभीर घोषा भनेको जोर जोरले चित्कार गर्दै तिनीहरू पनि आइरहेका छन् उम्डेर त्यही छाल सँगसँगै। अन्तर्बहिश्चा भिरति द्विभिस्वरै शतहृदाभिरूपतापितं जगत् चतुर्विधं वीक्ष्य महात्मना मुनिर् जलाप्रतुमुक्षां विमना समप्रसत्। अन्तर्बहिश्च बाहिर भित्र सबैतिरबाट अवद्युति भनेको एकदम प्रकाशै बन्द भइहाल्यो सारैतिर। स्वरै शतह्रदा भनेको सैकडौँ तलाउहरूको पानी सबै एक उम्रेर आएका छन् सबै। भी उपातितम जगत भनेको पुरै जगतमा यस प्रकारले उता अर्पितम जगत, सारा जगत त्यो जलले ग्रसण गर्दैछ भने अर्पित भइसक्यो, जलमा अर्पित भइसक्यो। चतुर्विधम वीक्ष्य महात्मा मुनिले यस्ता प्रकारको चारै समुद्रहरू यसरी उर्लेर आएको देखेर सम्प्लुताम सीमाम, त्यो समुद्रमा डुब्दै गरेकी पृथ्वीलाई सीमाम देखेर विमना समत्रसत, एकदम आत्तिँदै मन अत्यन्त चञ्चल बनाउँदै त्रसित पनि हुनुभयो, डराउनु पनि भयो। तस्यैव मुद्वीक्ष्यत उर्मि भीषणः प्रभञ्जना घूर्णित बार महार्णव अपूर्यमाणो वरसद्भिरम्बुदै स्म्यामप्यधात दीप वर्षाद्रिभिः समम। तस्य मुने त्यसरी त्यो देख्दै गरेका मुनिको उद्वीक्षमाणस्य भनेको प्रपश्यत देख्दा देख्दै वर्षद्भि अम्बुदै भनेको वर्षा गर्दै गरेका जलहरू चाहिँ आप्रियमाण भनेको पूर्व संसार आकाशभरि यसरी जल गर्दै गरेको वर्षा गर्दै गरेकोले नै भरिरहेको छ त्यसलाई संसारलाई डुबाउन। प्रभञ्जना घूर्णितवा भनेको प्रभञ्जनेन महावातेन, त्यसमा सँगसँगै वायु पनि जोरले चलिरहेको छ र घूर्णितम भनेको भ्रामितम एकदम भमरी जस्तो भएर वायुहरू पनि यसरी घुमेर उदकम यसमिन भनेको त्यो जललाई घुमाइरहेको छ। स वायु प्रकम्पितोदकः, त्यो वायुले जललाई नै हलाइरहेको छ र उर्मी छालहरू तरङ्गहरू आइरहेका छन्। त्यस्ता प्रकारको महार्णवम भनेको प्रलयको अवधि, प्रलयकालको समुद्र कसरी बढ्छ त्यो कुरा देख्नु। दीप वर्षादि पारा पहाडहरू सबै हिमालहरूसम्म पनि तलबाट ढाक्दै ढाक्दै ल्याइसक्यो। सहस्माम भुवम अप्यधात भनेको आच्छादयामास, पुरै संसार त्यो जलले ढाकिदियो, पानी पानी मात्रै छ चारैतिर, आफ्नो आश्रम पनि ढाक्यो, आफू पनि त्यहीँ डुबिहाल्यो। स्वान्तरिक्षं सदिव सभागणं त्रैलोक्यमासीत् सह दिग्भिराप्लुतं सएक एवोर्वरितो महामुनिर्बभ्राम विक्षिप्य जटा जडान्धवत्। क्षमान्तरिक्षम भनेको भू अन्तरिक्ष सहित यहाँ पृथ्वीदेखि अन्तरिक्षसम्म पानी पानी छ, त्यति माथिसम्म पुग्यो अरे त्यो पानी समुद्रको। र दिवम स्वर्गम स्वर्गसम्म पनि त्यो पानी पुग्यो। अदन्तोयम दिव शब्द, अदन्त शब्दले दिवस आकाशसम्म पुग्यो। सगणा भनेको तारागणहरू सहित दृग्भी दिशाबाट सह त्रैलोक्यम आवृतम, तारागणहरू चन्द्रमागणहरू सहित सबै डुबाइदियो, त्यहाँसम्म पुग्यो अरे त्यो जल समुद्र। आवृतम जलावृतम भनेको यो सबै जलले ढाकिसकेपछि, जलले डुबाइसकेपछि आसित एक एव उर्वरितम अवशेषित, एकमात्र स महामुनि, त्यो एकमात्र मुनि मात्रै भयो, त्यो सबै केही देखिँदैन, पानी पानी मात्रै सब डुबाइसक्यो। जटाधारी एक्लै मुनि मात्रै छन्, मुनिको जटा विक्रिय जटा धारण जटा फैलाएर जडान्धव जड जस्तो अन्ध जस्तो भएर अन्धवत बभ्राम त्यही पानीमा एक्लै मात्रै पानीमा घुमिरहेको, एक्लै मात्रै मार्कण्डेय बाँचे यसमा घुमिरहेको त्यो देखे भनेको। क्षितिपरितो मकरस्तिमिङ्गिलै उपद्रुतो बीचिनभस्वताहतः तमस्य पारे पतितो भ्रमन् दिशो नवेदखम गाम च परिश्रितो शिष। क्षित्रिट परित भनेको क्षुत भनेको भोक, त्रिट भनेको प्यासले पनि परित भनेको रित भनेको यसले बसेका, मकरै भनेको मगरमच्छहरू, तिमिङ्गिल भनेका ठुला ठुला माछाहरू, यिनीहरूको उपद्रुत भनेको उनीहरू पनि के खाउँ के खाउँ भनेर भोक प्यासले आँतिएका उनीहरू पनि जे भेटाते एकले अर्कोलाई खाइरहेका छन्। बीची नभस्वताहतः, बीची भनेको बाटाहरू, नभस्वता भनेको मार्गहरू सबै चाहिँ उनीहरूले के गरेका छन् भने वायुले तरङ्गित बनाएका छन्। र तमस्य पारेपछि त्यहाँमाथि अन्धकार छ, सबैतिर उज्यालो कहीँ छैन, सबैतिर अन्धकार छ। ग्रह नक्षत्र ताराहरू पनि सबै पानीले डुबाइसकेपछि के रहने। दिशो दशा नवेद, दिशै दशातिर कहाँ के हो केही पनि देखिँदैन, खम छ गाम छ, पृथ्वी पनि देखिँदैन, आकाश पनि देखिँदैन। परिश्रमे सितः भनेको यस प्रकारले चारैतिर ढाकियो, केही छैन, अन्धकारमा एक्लै आफू छन्। जहाँ कसले कताबाट आएर कुन माछाले निल्ने हो कि मगरमच्छले निल्ने हो कि उसले उसलाई निल्ने हो कि हो भने त्यति मात्रै देखिन्छ, अनुमान गरिन्छ, त्यस्तो प्रकारको हताहत चलिरहेको छ भन्ने मात्रै देखिन्छ। क्वचित गतो महावर्ते तरलैस्ताडितः क्वचित यदोभिर्भक्ष्यते क्वापि स्वयमन्योन्य घातिभिः। क्वचित कहिलेकाहीँ महावर्ते जलभ्राम्य, त्यो महान भयङ्कर चलेको वायुले त्यो जललाई चाहिँ घुमाएर भुमरी पारिदिन्छ, त्यसमा चाहिँ त्यो भुमरीमा कहिलेकाहीँ हानिएका छन् आफै। क्वचित तरलै तरङ्गे भनेको कहिलेकाहीँ त्यो उसेर आउने तरङ्ग छालहरूमा चाहिँ बगिरहेका छन्। तडित प्राप्त घात ती छालहरूले हानिरहेको छ कहिले तिनलाई, एक्लै छन् मार्कण्डे। क्वचित अन्योन्य घातित भनेको परस्परमा कहिले टक्राएका ती छालहरूले त्यो बिचमा तिनलाई चाहिँ यसरी कताको कता पछारिदिन्छन्। मुनि भक्षणार्थ माने ती छालहरू तरङ्गहरू मुनिलाई खान तयार भइरहेका छन्। मिथो युद्धेद्वि आपसमा लडिरहेका माछा मगरमच्छहरू पनि यदोभि जलजन्तुभि जलजन्तुहरू पनि स्वयं भक्ष्यते, जलजन्तुहरू पनि आफै खान खोजिरहेका छन्, सबैले एकअर्कोलाई त्यसरी खाइरहेका छन्, खान तयार भइरहेका छन्। क्वचित शोकम क्वचित मोहम क्वचित दुःखम सुखम भयम क्वचित मृत्युमवाप्नोति व्याधादि भीरुतार्दितः।
क्वचित शोकम, कहिले आफै आफैलाई शोक हुन्छ, कहिले मोह हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले भय हुन्छ, कहिले मृत्यु भइहाल्छ कि भनेर डर भइरहेको छ, आफ्नो त्यो मृत्यु प्राप्त हुन्छ, कहिले मरे जस्तो बेचैन पनि हुनुहुन्छ अस्मिन हैन। त्यस प्रकारले व्याधिहरूद्वारा आदिहरूद्वारा पनि उदारता भनेको अत्यन्त पीडित भएर एक्लै एक्लै त्यो जल प्रलयको जलमा हुनुहुन्छ। कति दिनसम्म त भन्दा अयुतायुत वर्षाणाम सहस्राणि शतानि च, अयुतायुत दसौँ हजार वर्षसम्म भनेको, अयुत अयुत वर्ष भनेको सहस्र शतानि, अयुतायुत वर्षाणाम सहस्राणि हजारौँ हजार वर्षहरू भनेको व्यतीतानि च व्यति, त्यसमा सहस्राणि शतानि च सैकडौँ वर्षहरू हजारौँ वर्षहरू व्यतियो भ्रमस्तस्मिन्, त्यो प्रलयकालीन जलमा भ्रमण गर्दै गर्दै त्यस्ता त्यति वर्षहरू बिते। विष्णु माया व्रतात्मनः, यो के भएको हो त भन्दा भगवान विष्णुको मायाले घेरिएर यसरी कैयौँ वर्ष त्यसमा बिते तिनका। सकदाचित भ्रमस्तस्मिन् पृथिव्या ककुदी द्विजः न्यग्रोधपोतं ददृशेः फलपल्लव शोभितम्। त्यसरी भ्रमण गर्दै जलमा डुबेका ती मार्कण्डेय मुनिले तस्मिन् प्रलय, त्यो प्रलयकालको दर्शन पाएका, प्रलयमा फसिरहेका, कदाचित कहिले कस्मिन् काले कुनै समयमा पृथिव्या ककुदी तदुन्न तस्थे माने पल्लव शोभितम, फल पल्लवले शोभित भएकी पृथ्वीलाई उनले फेरि देखे। फल पल्लवान्वितम न्यग्रोध पोतम भनेको वृक्ष इत्यादिहरू, वटपत्रहरू इत्यादि वृक्षहरू भएको वटपत्रहरू इत्यादिहरूमा बसेको दृश्य, त्यही प्रलयकालमा त्यस्तो चिज पनि दृश्य देखियो एउटा। त्यहाँ के देख्दा अगाडि के रहेछ कि कोही बच्या रहेछ कि त्यता जाउँ भनेर उता उतातिर पौडिँदै हुप्पो हुप्पो गर्दै त्यहाँ पुगेको त प्रागोत्तरस्याम शिखायाम तस्यापि ददर्शे शिशुं शयानं पर्णपुटके ग्रसन्तं प्रभया तम। त्यहाँ नजिक नजिकमा पुग्दै पुग्दै गर्दाखेरि त के देख्यो, प्राग उत्तरस्याम भनेको पूर्व उत्तरतिरको शाखामा तस्यापि ददर्शे शिशुं, त्यो पल्लवमा चाहिँ पूर्व र उत्तरको जोडिएको एउटा पत्ताहरूको दोना बनाएको, त्यो पत्ताको दोनामा एउटा शिशु देखे। शयानम पर्णपुटके भनेको पत्ताको दोनामा चाहिँ यस प्रकारले बटपत्राको दोना बनाएर त्यसमा सुतेको एउटा बालक बच्चा रहेछ। अनि देखेको हो, म एउटा बच्चा रहेछु यत्रो प्रलयमा, एउटा यो बालक बच्चा रहेछ दोनामा कसरी तैरिरहेको छ नाउ बनाएर भनेर ग्रसन्तम प्रभयातम। मानव त्यो कस्तो थियो त्यो बालक भन्दाखेरि जो अन्धकार छ त्यो अन्धकारलाई पिइरहेको थियो, अन्धकारलाई हटाएर उज्यालो बनाउन चाहिरहेको थियो, त्यस्तो बालक थियो त्यहाँ त्यो पर्णपुटकमा। महामरकत श्याम श्रीमद्वदन पङ्कजम कुम्भुग्रीवम महोरस्कम सुनासम सुन्दर भ्रुवम। त्यो बालक यस्तो थियो कि महामरकत श्यामम, मरकत मणिको जस्तो श्याम सौला वर्णको थियो। श्रीमद् वदन पङ्कजम अत्यन्त कमलको जस्तो एकदम उज्यालो मुख थियो। कम्बुग्रीवम शङ्खको जस्तो घाँटी थियो। महोरस्कम भनेको अत्यन्त प्रकाशले युक्त थियो। सुनासम नाक पनि तडक्क परेको सुन्दर थियो। सुन्दर भ्रुवम भ्रुकुटी पनि सुन्दर थियो। त्यो बालक हेर्दै अति राम्रो लोभ लाग्दो थियो। श्वासै जलदकाभातम कम्बुश्री कर्णदाडिमम विद्रुमधरभासेश शोणायित सुधास्मितम। श्वासै एजन्त भनेको त्यसलाई के रहेछ यो बालक भनेर यसो छेउमा गएको त श्वासले सारा संसारलाई कमाइरहेको थियो। ए अलका भनेको त्यसका जो कपालहरू थिए त्यसमा अलकावलीहरू कपाल जो मुखतिर आइरहेका थिए त्यसको श्वासले चाहिँ ती कपालहरू उडिरहेका थिए। कुन्तलस तालै आभाता शोभित, ती कपालहरू हल्लिँदै गरेका शोभा दिइरहेका थिए। कम्बुश्री कर्ण दाडिम, कम्बुवत भनेको शङ्खको जस्तो होइन, त्यसै प्रकारले शङ्खवत दन्तर वलय दाँतका वलयहरू पनि त्यस्तै दाडिम जस्ता र त्यसै प्रकारले घाँटी शङ्खको जस्तो यस्तो शोभाले युक्त भएको। कम्बुश्रितौ तयो कर्णयो, दुईटै कान पनि त्यस्तै प्रकारले तडित कुसुम सदृश भनेको सुन्दर कुसुम दाडिमका फुल जस्तै कानहरू पनि, आभरणे त्यस्तै गहना पनि लगाएका कानहरू। विद्रुमा धार भाषा विद्रुम मणितुल्य जो अधर छन् त्यस्ता ओठहरू, ती ओठहरूमा भाषा भनेको कान्ति त्यस्तै प्रकारको छ, कान्ति छ। ईषत् मनाक सोणायित सुधास्मिता भनेको एकदम राता राता खुन चुइँदैछन् कि जस्तो गरेका प्यारा ओठहरू थिए अरे। सोणायितम सुधातुल्य अमृततुल्य स्मितम मुस्कुराइरहेका मन्द हाँसिरहेका त्यस्ता ओठहरू मुखारबिन्द त्यस्तो थियो। पद्मगर्भारुणापाङ्ग हृदय हासावलोकनम श्वासजैद बलि संविघ्न निम्ननाभि दलोदरम। पद्मगर्भारुण पङ्कः, पद्मगर्भ भनेको कमलका फुलभित्रको जो शोभा सुन्दरता आकर्षण हुन्छ त्यस्तै किसिमको आकर्षणले परिपूर्ण भएको। अरुणौ भनेको राता राता, अपाङ्गौ नेत्रौ भनेको त्यस्ता आँखाहरू थिए। र हृदय हासावलोकनम हृदयलाई आनन्द दिने खालको एकदम हाँसयुक्त अवलोकन थियो, हेराइ निरीक्षण त्यस्तो प्रकारको थियो।
श्वासै एजन्त चलन्त्य, श्वास चलिरहेको थियो त्यो बालकको होइन, श्वास यसरी चलाइरहेको। र तर्तङ निम्न रेखाभि भनेको आँखा यता निधारमा निम्न रेखाहरू संविघ्न चञ्चला निम्न गम्भीरा नाभि, नाभिमा पनि तीनवटा रेखाहरू यसरी परेका थिए। स्मितम दलवत माने अश्वत्थ पत्र सदृश सुन्दरम अस्य तम, पिपलको पत्ता जस्तो एकदम सुन्दर, त्यस्तो प्रकारको सुन्दर रूप थियो। चारबाङ्गुलीभ्याम पाणिभ्याम उन्नीय चरणाम्बुजम मुखे निधाय विप्रेन्द्रो ध्यायन्तं वीक्ष्य विस्मितम। चारबाङ्गुलीयाभ्याम भनेको चारब भनेको मनोहर अङ्गुलीहरू, योस्तौ ताभ्याम साना साना सुन्दर औँलीहरू थिए त्यसका। पाणिभ्याम कराभ्याम त्यो हातले, चरणाम्बुजम भनेको आफ्नो गोडालाई बुढी औँलालाई उन्नीय उठाएर त्यो गोडाको बुढी औँलालाई आफ्नो मुखमा राखेको थियो अरे। कोमल कोमल हातले चाहिँ गोडाको आफ्नो गोडा समातेर गोडाको बुढी औँलालाई चाहिँ आफ्नो मुखमा राखेको थियो अरे त्यो बालकले। निधाय धमन्तम पिबन्तम, त्यही गोडाको बुढी औँला पिइरहेको थियो। यस्तो शिशुम वीक्ष्य, यस्तो बालकलाई देखेर मार्कण्डेय विस्मयो अभूत भनेको अत्यन्त आश्चर्यचकित भए। यो बालक यति सुन्दर बालक कसरी यस्तो दोनामा बसेर कति राम्रो यो प्रलयकालीन जलमा तैरिरहेको छ, कसरी बाँचेछ यो, म बाँचेछु एउटा एउटा यो बाँचेछ, अरू त संसार सब डुब्यो भनेर आश्चर्यचकित भएर हेर्नुभयो। तद्दर्शनात् वीत परिश्रमो मुदा प्रोत्फुल्ल हृत् पद्म विलोचनाम्बुजम पृष्ठरोमाद्भुत भाव सङ्कितं प्रष्टुं पुरस्तं प्रससार बालकम। तद्दर्शनात् भनेको त्यो बालकलाई देखेर, वीत परिश्रम भनेको आफूलाई त्यो प्रलयकालीन जलमा हानिँदाखेरिको जो थकावट पीडा थियो त्यो सबै थकाइलाई मिटाएर माने बिर्सेर मुदा हर्षले युक्त हुँदै प्रोत्फुल्ल हृत पद्म भनेको खुसी भएको छ हृदयरूपी कमल, र विलोचना अम्बुजम भनेको आँखाहरू पनि त्यस्तै प्रकारले खुसी भएका, खुसी मानेका छन् त्यो देख्दाखेरि जसका। र पृष्ठ रोमा अद्भुत भाव सङ्कित भनेको शरीरमा रोमाञ्च भइरहेको छ र भाव अद्भुत भाव त्यो बालकका प्रति आइरहेको छ। त्यस्तो भावले युक्त भएका मार्कण्डेय मुनि प्रष्टुम पुरस्तम तम बालकम, त्यो बालकको पुर भनेको अगाडिपट्टि, प्रष्टुम को हो, कहाँको हो, के हो बुझ्नका निमित्त प्रससार बालकम अगाडि बालकतिर सर्दै गए, तैरिँदै बालकतिर गए। तावत शिशोर्वै शोषितेन भार्गव स्वन्त शरीरम मशको यथाविशत तत्राप्यदो न्यस्तमचष्ट कृष्णसो यथा पुरा मुह्य दतीव विस्मितः। स भार्गव, ती भार्गव मार्कण्डेय मुनि जब यसरी यदुपसारित भनेको बालकका अगाडि अगाडि हेर्न कौतूहलतापूर्वक त्यहाँ गए, शिशु त्यो बालकका नजिकमा गए, शोषितेन भनेको श्वास वायुना अन्त शरीरम तत्शरीरान्तम मशक एव, उनले के गरिदिए भन्दा त्यो बालकले मार्कण्डेय छेउमा पुगेर हेर्ने बित्तिकै त श्वासले जोरले तानेर खिचेर जसरी एउटा भ्यागुताले सामने भएको किरो टिपेर पेटमा हालिदिन्छ, त्यसै गरी त्यो बालकले त अचम्म ती मार्कण्डेयलाई त श्वासले तानेर पेटभित्र हालिदियो। उदरे अब पेटभित्र हालिदियो त पेटभित्र फेरि के छ त भन्दा आफ्नो आश्रम पनि छँदैछ, सारा दुनियाँ छँदैछ, जस्तो संसार थियो त्यस्तै पुरै पेटभित्र छ त्यो बालक त्यहाँ आफ्नै आश्रममा चुप्प बसेर ध्यानमा बसेको आफूलाई त्यस्तै देख्छन्, फेरि त्यहाँ पेटभित्र त्यस्तो छ, बाहिर त्यस्तो छ। उदरे अब इदम जगत यथापुरा, पेटमा पुग्ने बित्तिकै यथापुरा जस्तो पहिला प्रलय हुनुभन्दा पहिला जुन अवस्थामा यो सारा संसार थियो त्यस्तै संसार पुरै त्यो पेटभित्र निहित छ, अझ त्यहाँ त छँदैछ। तत कृष्ण सर्वम, त्यो सबै जे जे थियो संसारमा जस्तो थियो आफ्नो आश्रम साश्रम यसो त्यो सबैतिर त्यो अष्टम पश्यन्त भनेर दृष्टवा यो सबै देखेर अतीव विस्मित। फेरि अझ एउटा अचम्म त्यो भयो, एउटा अचम्म त्यस्तो बाहिर प्रलय देख्नुभयो, एउटा त्यो बालकलाई त्यसरी देखेर त्यहाँ त्यो नजिकमा जानुभयो, त्यो बालकका छेउमा त्यसले पेटभित्र हालिदिँदाखेरि फेरि बाहिर चाहिँ केही त्यस्तो भएको छ, भित्र चाहिँ केही पनि छैन, पेटभित्र जम्मै संसार छँदैछ। यसरी मोहित भए संसार छँदैछ भनेको। के के देखे त पेटभित्र भन्दा खम रोदसी भग्ना नदृसागरान द्वीपान सबर्षान ककुभ सुरासुरान वनानि देशान सरिता पुराकरान खेटान ब्रजानाश्रम वर्ण वृत्तय सबै छन्। खम आकाश छ, सबै तारागणहरू चन्द्रमा सबै हरायो भनेको थियो त्यो पनि छँदैछन्, द्वीपहरू छन् सबै, वर्ष सबर्षान सबै सबै जति वर्षहरू छन् ती छन्, ककुभ भन्यो यी सबै प्रकाशहरू सबै छन्, ससुरासुरान भनेको असुर असुरहरू सबै छन्, वनहरू छन्, देशहरू छन्, सरित नदीहरू छन्, पुराकर पुरहरू छन् होइन, आकारहरू घरहरू बस्तीहरू छन्, खेत खरबाटहरू छन्, सबै प्रकारका ब्रज घोषहरू बस्तीहरू आश्रम आफ्नो वर्ण र आफ्नो आफ्नो वृत्तिमा सबै मजाले उसै गरी लागिरहेका छन्। पेटमा त संसार कति बिग्रिएको छैन, जस्ता तस्तै छ। ऊ बच्चाको पेटभित्र त त्यो सारा संसार छँदैछ। महान्ति भूतान्यथ भौतिकान्यसौ कालं च नाना युगतल्पकल्पनम यत्किञ्च दन्यत व्यवहार कारणं ददर्श विश्वं सदिभावभाषितम्। महन्ति भूतानि महाभूतदेखि आकाशसम्मका पञ्चमहाभूतहरू अथवा भौतिकानि भौतिक पदार्थ देवासुर मनुष्यहरू होइन, नाना युग कल्प कल्पान्तम नाना युग भने कल्प कल्पान्तहरू युगादिहरू तम कालम च किम बहुना यत भनेको त्यति काल के यति धेरै समयसम्म त्यस्तो किञ्चित अन्यत अरू अथवा यो व्यवहार कारण भनेको व्यवहारको विषय सदिवी अज्ञानम यो सबै यस्तो हुन्छ भन्ने कुरा के हो त? यो अज्ञान विषय मात्रै हो। नित्यमेव विश्वम तत्सर्वम, नित्य जस्तो यो विश्व देखिनेवाला त्यस्तो नित्य नै हुन्छ यो। असौ मुनि ददर्श, यो सबै व्यवस्थाहरूलाई ती मुनिले यसरी देखे। यद्वा स असौ मार्कण्डेय दिवस एव, त्यत्रो सबै चिजहरू देख्दाखेरि एक दिन बराबरको मात्रै समय लाग्यो अरे उनलाई। तर त्यो एक दिनभित्रमा चाहिँ कल्प नागायुत कल्प भनेको नागायुग कल्प, नाना प्रकारका युग कल्पहरू त्यसैभित्र बितिहाले, त्यत्रो समय लाग्यो उनलाई त्यो प्रलयकाल। तर अवभाषितम प्रकाशयुक्तम विश्वम ददर्श, प्रकाशमान विश्व उनका पेटमा सबै देखिहाले सबै। हिमालयमा पुष्पवहां च तां नदीं निजाश्रमं तत्र ऋषि न पश्यतः विश्वं विपश्वन् असिता शिरोर्वै बहिर्निरस्तो नेपतल लयाब्धौ। हिमालय छँदैछ, पुष्पवहाम भनेको पुष्पहरूलाई वहन गर्नेवाला सब नदी वनहरू छँदैछन्। ताम च नदीम, ती नदीहरू पनि हिमालयबाट बग्ने नदीहरू पनि छन् होइन। निजाश्रम आफ्नो आश्रम पनि जस्ताको तस्तै, तत्र ऋषि अपश्यन्, त्यो ऋषि आश्रममा बसेका सबै ऋषिहरू पनि स्वस्थ छन्, सबै आनन्दै छन्, बसेकै छन्। विश्वम विपश्यन सुसिता शिशोर्वै, त्यो विश्व बालकको श्वासबाट भित्र पसेको त्यसले सारा विश्व चाहिँ बाहिरबाट सकिएको विश्व भित्र चाहिँ छँदैछ। त्यस्तो देख्यो बहिर्निरस्त, बाहिर चाहिँ छैन भित्र चाहिँ छ। नेपतत लयाब्ध हो। फेरि त्यहाँबाट बालकले श्वास बाहिर फेरिदिएको त श्वास फेरेर भित्र हाल्यो सबै छँदैछ, बाहिर त्यस्तो प्रलय भइरहेको थियो। फेरि श्वास बाहिर फेर्दाखेरि त्यही श्वासबाट बाहिर निस्क्यो त अझ उही हालत छ, बेहाल छ, बाहिर चाहिँ उही सब केही छैन, केही पनि संसार त्यस्तो छ। तस्मिन् पृथिव्यां ककुदी प्ररूढं बटं च तत्पर्णपुटे शयानं तोकं च तत्प्रेम सुधास्मितेन निरीक्षितोपाङ्ग निरीक्षणेन। तस्मिन् पृथिव्या भनेको त्यो पृथ्वीमा, ककुदी उन्नत स्थाने प्ररूढं भनेको प्रादुर्भूतं बटम, त्यो यो पृथ्वीमा कुनै एउटा उन्नत स्थानमा उम्रेको बटको तत्पर्णपुटे भनेको त्यसका पातको दोनामा शयानम भनेको सुतेको, तोकम भनेको एउटा बालकलाई च पश्यन भनेको देखेर तत्प्रेम सुधास्मितेन उनका प्रेमको सुधाले तस्य बालकस्य प्रेमणा त्यो बालकको प्रेमले सुधातुल्य स्मितेन अमृत तुल्य उसको हँसाई बोलाइ व्यवहारलाई देखेर युक्तेन अपाङ्ग निरीक्षण निरीक्षितो बभूव इति। अपाङ्ग निरीक्षण चितवन कटाक्ष यो के हो यो अचम्म भनेर हेरे हेरे भयो। अथ तं बालकं वीक्ष्य नेत्राभ्यां धिष्ठितं हृदि अभ्ययात् अतिसंक्लिष्टः परिश्वक्तु मधोक्षजम्। अथ त्यसपछि तम बालकं वीक्ष्य त्यो बालकलाई देखेर नेत्राभ्याम अधिष्ठितं हृदय नेत्रको माध्यमद्वारा हृदयमा अधिष्ठान गराएर हृदयमा त्यसलाई राखेर अभ्ययात अतिसंक्लिष्ट भनेको अतिसंक्लिष्टद्वारा अभ्ययात भनेको त्यसलाई चाहिँ अभिमुख गए, त्यो बालकको अभिमुख गएर परिश्वक्तुम अधोक्षजम भनेको त्यो परमात्मालाई, त्यो त परमात्मा भन्ने भाव आएर होला आलिङ्गन गर्न त्यो बालकलाई अँगालो हाल्न गए। तावत् स भगवान साक्षात् योगाधीशो गुहायस अन्तर्दध ऋषे सद्यो यथेहा नेश निर्मिता। तावत ते जसो गएर त्यो बालकलाई काखमा समाउँछु भनेर आलिङ्गन गर्न दौडेर प्रेमले युक्त भएर मार्कण्डेय गएर त्यो सबै देखिसकेपछि त्यो बालक भगवानको यो लीला हो भन्ने बुझेर अलिकति गएका थिए त योगाधीश परमात्माले आश्चर्य शक्तिले युक्त भएका भगवानले सर्वान्तर्यामी परमात्माले साक्षात् भगवान अनन्ताचिन्त्य विचित्र शक्ति गुणवर्णक यस्ता भगवानले सब वटपत्रशाही ती वटपत्रशाहीको रूपमा जो उनलाई दर्शन गराएका थिए सद्य आशु उनले गएर त्यहाँ समाउँछु भन्दा भन्दा अन्तर्दधे तिरोहन अन्तर्ध्यान भइहाल्यो, हराइहाल्यो। तदा ऋषि इहा परिस्वङ्ग चेष्टा, ऋषिका यी सब चेष्टाहरू के भयो त भन्दाखेरि अनिश निर्मिता, अनिशे भनेको असमर्थेन निर्मिता, असमर्थ ऋषिका लागि ईश्वरले निर्माण गरिएका कृता इहा इच्छा, उनले देख्न चाहेको जो प्रलयकालीन अवस्था के हो होइन, प्रलय कस्तो हुन्छ भनेर हेर्न चाहेको कुरालाई यसरी हेर्न चाहे इच्छा चाहिँ उनले समाउनु खोजेको इच्छा चाहिँ पुगेन, तर उनको प्रलय हेर्ने इच्छा चाहिँ पुरा भयो। वृथा भवति यथा तथासि। तमन्नथ बटो ब्रह्मन सलिलम लोक सम्प्लवः तिरोधायि क्षणाद अस्य स्वाश्रमे पूर्ववत् स्थितः। हे ब्रह्मन अथ अन्तर्हितम तम, यस प्रकार बालक अन्तर्ध्यान हुने बित्तिकै प्रलय पनि अन्तर्ध्यान भइहाल्यो। जो उनले प्रलय देखिरहेका थिए त्यो पनि अन्तर्ध्यान, त्यो पनि हराएर बटसलिलम जलम तोकम भनेको बटसलिलम भनेको त्यो बटको रुख पनि छैन, बटको पत्ता पनि छैन, त्यो बालक पनि छैन, त्यो सबै संसार बगाउनेवाला लोक प्रलयकालीन त्यो जल पनि छैन। अस्य मुने क्षणात एकैछिनमा चाहिँ त्यो तिरोधाई त त्यो सब हरायो। कहाँ हरायो? कहाँ बालक हराउने बित्तिकै त्यो सब पनि हरायो र समुनि ती मुनि चाहिँ स्वाश्रममै पूर्ववत स्थित आफ्नै आश्रममा पहिले जसरी बसेका थिए त्यस्तै प्रकारको बसेको देखे। अत्यन्तम बोध्यम, यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा अल्पादेशे विपुल देशान्तर भाव, थोरै देशमा पनि थोरै कालमा पनि होइन, विपुल देशको अभाव भाव चाहिँदैन भगवान्लाई। अल्पकाले थोरै समयमा पनि बहुकाल अन्तर्भाव, थोरै समयमा पनि धेरै समयलाई अन्तर्भूत गर्न सक्ने, सानो देशमा पनि पुरा संसार देख्न सक्ने, देखाउन सक्ने यस्ता प्रकारका मार्कण्डेय इतर जना दृश्य तद व्यतिरिक्त मूर्त मूर्त पदार्थ व्रत हेतु मार्कण्डेय भन्दा इतर जनहरूले यस्ता प्रकारको दृश्य तयार रूपमा चाहिँ यो मूर्त अमूर्त वस्तुहरूको प्रत्यक्ष साक्षात्कार गर्न सक्दैन। उनको तेज, उनको जो साधना हो उनले देखाए। कला बसाई भनेको सलिलादि सृष्टि स्थिति, जल आदिहरूको सृष्टि आदि र कला आदिहरूको सर्वम ईश्वरस्य सर्वशक्तित्वात् उत्पन्नम इति, सबै सर्वशक्ति सम्पन्न ईश्वरको मायाद्वारा यी सब सृष्टि गरिएका थिए भने।